ब्रह्मादि आदि गरिएका देवताहरूले आज भगवती नवदुर्गा माताको उपासना गर्छन्। उपासना गरेर नवदुर्गा मातासँग प्रार्थना गरे, हे नवदुर्गा माता, हजुरले कृपा गरेर दक्षकी छोरीको रूपमा तपाईले जन्म लिनु पर्यो। दक्षकी छोरीको रूपमा जन्म लिएर तपाईले शंकर भगवानकी पत्नी बनेर रहनु पर्यो र दुष्ट संहारमा सहायता गर्नु पर्यो मेरी माता भनेर सबैले नवदुर्गा माताको दिव्य प्रार्थना गरे। यतापट्टि म दक्ष प्रजापतिको छोरीको रूपमा जन्म लिने भए दक्ष प्रजापतिले तपस्या गर्नुपर्छ। दक्ष प्रजापतिले तपस्या गरेर वरदान मागेको खण्डमा मात्रै म दक्ष प्रजापतिकी छोरीको रूपमा जन्म लिनेछु भनेर नवदुर्गा माताले भनिसकेपछि दक्ष प्रजापतिले ठूलो तपस्या गरे। ठूलो तपस्या गरिसकेपछि भगवती नवदुर्गा माताले भन्न लाग्नुभयो, अहं तव सुता दक्ष त्वज्जायायां महेश्वरी भविष्यामि न सन्देहस् त्वद्भक्ति वशवर्तिनी। म त भक्तहरूको वशमा रहन्छु दक्ष, तिमीले जुन उपासना गरेका छौ, जुन तपस्या गरेका छौ, यो तपस्याबाट म प्रसन्न भएको कारणले तिम्रो छोरीको रूपमा मैले जन्म लिन्छु, तिमीले चिन्ता नगर भनिसकेपछि हुन्छ भनेर आज दक्ष प्रजापतिले विवाहादि प्रसङ्गलाई अगाडि बढाएको प्रसङ्ग बताउनुहुन्छ। यहाँ यद्यपि अन्य शास्त्रहरूमा दुईवटा दक्षहरूको प्रसङ्ग छ, यहाँ चाहिँ एउटै दक्ष हर्यश्व नाम गरेका सन्तानहरू दक्ष प्रजापतिका भए। हर्यश्व नाम गरेका धेरै सन्तति भइसकेपछि दक्ष प्रजापतिले मेरा बाबुहरू, तिमीहरूले राज्य संरक्षण गर्नुपर्छ, राज्य संरक्षण गरेर तिमीहरू बस्नुपर्छ भनेर सिकाउनुहुन्छ पिताजीले। सन्तानले हुन्छ भनेर मानेका थिए। बीचमा नारदजी आएर, बाबुहरू, जबसम्म यो सारा संसारको विषयमा तिमीहरूले बुझ्दैनौ तबसम्म तिमीहरूले राज्य गर्न सक्दैनौ भनेर वनमा तपस्या गर्न पठाइदिनुहुन्छ। पछि गएर सबलाश्व नाम गरेका छोराहरू जन्मिन्छन्। नारद मुनिले फेरि त्यही प्रश्न सम्झाएर तपस्या गर्न पठाइदिएका सन्तानहरू आएनन्। जब दुई पटक जन्मिएका सन्तानहरूलाई नारदजीले वैराग्य प्रदान गर्नुभयो, त्यो देखेर दक्ष प्रजापतिलाई अत्यन्तै रिस उठ्यो। तपाईले मेरा सन्ततिहरूलाई वैराग्यवान बनाउनुभयो, आज आएर ती सन्ततिहरू तपस्या गर्न गएका फर्किएनन्, हामी तपाईलाई श्राप दिन्छौँ, तपाईको एक खुट्टा यानि कि ती दुईवटा खुट्टाहरू केही समयसम्म मात्रै एक ठाउँमा टेकुन्, तपाई धेरै समय कहीँ पनि बस्न नसक्नुहोला भन्ने श्राप दिएको कारणले नारदजी घुमेको घुमे गर्नुहुन्छ। जय बोलो नारदजी महाराजको। अब यतापट्टि दक्ष प्रजापतिबाट सन्ततिहरू हुने प्रसङ्गको प्रसङ्ग यहाँ बताउनुहुन्छ र विशेष गरेर आज नवदुर्गा माताले जुन वरदान दिनुभएको थियो त्यही वरदानलाई आत्मसात गर्दै आज दक्ष प्रजापतिको सन्ततिको रूपमा मुहूर्ते सुखदे चन्द्र ग्रह तारानुकूलके, ग्रह र नक्षत्र ताराहरू एकदमै मिलेको समयमा आज सती देवीको प्राकट्य भयो। जब सती देवीको ग्रहहरू अनुकूल भएको अवस्थामा व्यक्तिको जन्म हुँदा त्यो व्यक्तिको जीवन त्यही अनुसार चल्छ। ग्रहहरू प्रतिकूल भएको अवस्थामा व्यक्तिको जन्म भयो भने जीवन त्यही अनुसार चलेको हुन्छ। त्यही भएर त हामीले ग्रह दशा हेराउने गर्छौँ, हो कि होइन? ए गुरुजी भनेर कुण्डली देखाउँछौँ नि। कुण्डली देखाउने भनेको म जन्मिएको अवस्थामा ग्रह गोचर कस्ता थिए, ग्रहहरू कहाँ कहाँ थिए, कुन कुन अवस्थामा बसेका थिए, त्यही त देखाउने हो नि। ग्रहहरू 9वटा हुन्छन्, रवि, चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, नवग्रह छन् नि। यी ग्रहहरू त्यो बेलामा कुन अवस्थामा थिए त्यही अनुसारले हाम्रो फल प्राप्ति हुन्छ। हामी चिना हेराउन जान्छौँ कि जाँदैनौँ? जान्छौँ। यत्तिकै त जाँदैनौँ, केही परेर मात्रै होला होइन?
अब कसैलाई विदेश पठाउनु पर्यो, कसैको बिहे गर्नु पर्यो, कसैको व्रतबन्ध गराउनु पर्यो, अथवा सोचे जस्तो केही भएन भने मात्रै होला, यत्तिकै देखाइँदैन, देखाइन्छ र? ठिकै चलेको छ भने देखाइन्छ त छैन उपाय। तर केही समस्या पर्यो अब भन्ने हो भने गएर हामीले चिना देखाउँछौँ, हो कि होइन? यो कुरा तपाईहरूलाई मात्रै होइन, चिना हेर्ने व्यक्तिलाई पनि थाहा छ। त्यही भएर तपाईँ जाने बित्तिकै ज्योतिषीले भन्नुहुन्छ तपाईँको जीवनमा धेरै समस्याहरू रहेछ भन्दा, हो गुरुजी तपाईँलाई कसरी थाहा भयो, तपाईँ त साँच्चै ज्योतिषी रहेछ अरे। पीडा नभइकन त तपाईँ चिना फुकाउन जाँदै जानुहुन्न, तपाईँलाई फुर्सद नै छैन, हो कि होइन? तपाईँको जीवनमा समस्या नआएसम्म तपाईँ चिना लिएर जाँदै जानुहुन्न, त्यो गुरुजीलाई थाहा हुन पर्यो कि परेन? त्यसैले गुरुजीले भन्नुहुन्छ ओहो तपाईँको जीवनमा धेरै समस्याहरू रहेछ भन्दा, हो गुरुजी। अनि तपाईँले सबैलाई राम्रो गर्नुहुन्छ तर तपाईँलाई कसैले राम्रो गर्दैन भन्दा, हो तपाईँलाई पनि त्यस्तो लाग्छ, हो कि होइन? तपाईँले जीवनमा धेरै सङ्घर्ष गर्नुभयो भन्नुहुन्छ गुरुजीले, हो म धेरै दुःख गरेँ। तपाईँले जति त जीवनमा दुःख कसैले पनि पाएको छैन भन्दा, हो गुरुजी ठ्याक्कै मिलाउनु भयो गुरुजी, उहाँले त कति पढ्नु भएको रहेछ यो शास्त्री आचार्य के हो, सबै पास गर्नुभएको रहेछ, ठ्याक्कै मिलाउनु भयो भन्नुहुन्छ। हामी ज्योतिषीकोमा जान्छौँ, समस्या लिएर जान्छौँ। वास्तवमा ग्रह दशा जस्ता छन् गुरुजीले त्यही ग्रह दशा अनुसार बताउने हो। तर हाम्रो इच्छा के हुन्छ भने गुरुजीले राम्रै भनिदिए हुन्थ्यो भन्ने हुन्छ कि, हो कि होइन? गुरुजी बिहे जुरेको छ कि छैन भनेर सोध्नुहुन्छ, जुरेन प्रभु, होइन कसरी जुराउने हो त, जुर्दैन जुरेको कसरी जुराउने? हामीले आफ्नो इच्छा लिएर ज्योतिषीकोमा जाने होइन, ग्रहले के बताएका छन् त्यो पो जान्ने हो त, हो कि होइन? डाक्टरकोमा गएर चेक गरायौँ, तपाईँलाई सुगर छ भन्यो भने मलाई सुगरको औषधि खाने मनै छैन भनेर मिल्छ त मिल्दैन नि त। त्यो ज्योतिषीजीले त जे छ त्यही बताउने हो, हामीलाई जे इच्छा छ त्यो बताउने होइन। हाम्रो जीवनमा ग्रह दशा जस्तो चल्दैछन् त्यही अनुसार चिनामा लेखिएको हुन्छ। हजुर एउटा हात हेराउन जानुहुन्छ? आज एउटा नौलो कुरा तपाईँहरूलाई सुनाउँछु। हात हेराउन जानुहुन्छ कि जानुहुन्न? केही अचेलका नयाँ व्यक्तिहरू, यानि कि अहिले जन्मिएका भनौँ भने हामी पनि भर्खरकै हौँ, अहिलेका युवाहरूले भन्ने गर्छन् भाग्यमा विश्वास गर्नु हुँदैन, भाग्य त उसको पनि हुन्छ जसको हात हुँदैन भन्ने गर्छन्। मजाले हो भन्नुभएको छ। एउटा कुरा के ध्यान दिनु पर्यो भने भाग्य त चिना नभएको मान्छेको पनि हुन्छ, हुँदैन त? चिना हात भनेको भाग्य होइन, भाग्य हेर्ने साधन मात्रै हो। हात नभएर भाग्य हुँदैन नहुने त होइन नि त। हात भएको भए हस्तरेखा हेर्न सजिलो हुन्थ्यो, हस्तरेखा पो हेर्न मिलेन त भाग्य त छ नि त। चिना हस्तरेखा भनेको भाग्य हेर्ने चिज हो, चिना नभएर हात नभएर भाग्य नहुने चाहिँ होइन। त्यसैले हात नभएकाको पनि भाग्य उसको पनि हुन्छ जसको हात हुँदैन, भाग्य त हुन्छ नै। हातले बस हेर्न मिल्थ्यो त मिलेन मात्रै। त्यसैले भाग्यमा विश्वास गर्नु र भाग्यले जसो निर्धारण गर्छ त्यसो गर्नु, तर त्योभन्दा पहिले कर्ममा विश्वास गर्नु। हाम्रो कर्म राम्रो भएन भने भाग्य बदलिँदैन। जय बोलो साम्ब सदाशिव भगवानको।
जय हो।
एउटा छोटो कथा सुनाउँछु। एकजना युवा रहेछन् कि युवा व्यक्तिले भर्खर भर्खर विवाह गरेका, कमाउनु पर्ने, हेर्नु आमा सुन्नु भएको छ है, कमाउनु पर्ने जागिरमा गयो जागिर लाग्दैन, व्यापार गर्यो व्यापारमा टिक्न सकिँदैन, कहीँ गरेर सापट्टि माग्यो कसैले दिँदैन, नयाँ नयाँ विवाह गरेको हेर्नु आपतै आपत, दिक्क लागेछ हेर्नु। अब नयाँ दुलाहा, कमाई धमाई भनेको केही छैन, विवाह गर्ने बेलामा के भनेर विवाह गरेछन्, अब ती पत्नीलाई समस्या पर्यो। पत्नीले पतिदेवलाई भन्छन्, मेरो पतिदेव तपाईँको त कर्तव्य हो मलाई पाल्ने, तपाईँले मलाई पाल्नै नसक्ने भए विवाह नै नगर्नु पर्थ्यो, तपाईँले विवाह गरिसकेपछि तपाईँको कर्तव्य हो मलाई पाल्ने, त के त पाल्नुस् के त मैले पाल्न सक्दिनँ भन्नुस्। भनिसकेपछि पतिदेव लौ भर्खर भर्खर विवाह गरेको, अब कमाइ नभएपछि त यस्तो रहेछ, समस्या पर्यो। आज एक ठाउँमा गएर जागिरको लागि एकदमै प्रयत्न गर्छन्, अह जागिर लागेन। यसो दोकान खोलेको 4-5 दिन त यसो चल्यो, त्यसपछि बहनी हुन पनि छोड्यो, दोकान सोकान उठाएर फेरि घर। विदेश जानु पर्यो भनेर धेरै प्रयत्नहरू भए, विदेश जान पनि सकेनन्। इष्टमित्रहरूले ध्यान दिनु है, इष्टमित्रहरूसँग सापट्टि माग्न गएछ। हेर्नु, सापट्टि पनि उसैले धेरै पाउँछ जोसँग सम्पत्ति छ, हो कि होइन? सम्पत्ति भएकोले सापट्टि माग्ने हो भने भर्खरै जति भए पनि पाउँछ, तर सम्पत्ति नभएकोले सापट्टि माग्यो भने के भन्छन् थाहा छ? ओहो, तिमीले एक घन्टा पहिले भन्नु पर्थ्यो, तिमीले हिजो भन्नु पर्थ्यो, हिजो त मसँग थियो, बिहान अलि छिटो आएको भए मसँग थियो, तिमीले हिजो मलाई भनेको भए मसँग थियो भनेर बहाना बनाएर दिँदैन। तर तपाईसँग कसैलाई थाहा हुन्छ कि तपाईसँग छ, प्रशस्त सम्पत्ति तपाईसँग छ भन्ने थाहा भयो भने तपाईलाई जति चाहिए पनि पाउनुहुन्छ, विचार गर्नुहोस्। तर छैन भन्ने कसैलाई थाहा भयो भने कसरी तिर्ला त फेरि दिएर, आश भएन भने सापट्टि पनि पाइएन। विचार, सापट्टि पाइएन, ऋण खोज्दा पाइएन, जागिर भएन, व्यापार भएन, विदेश भएन, पढ्न छोडियो, विवाह गरियो, पत्नीलाई पाल्न सकिएन, दिक्क लाग्यो। पत्नीले पनि बिस्तारै हेला गर्न लागिन्, यो पतिले कमाई गर्न सक्दैन, एउटा आफ्नो त ज्यान पाल्न सक्दैन, मलाई पनि पाल्न सक्दैन, फेरि किन विवाह गरेको होला भनेर पत्नीले हेला गर्न थाल्छिन्। जब हेला भइसकेपछि त्यो व्यक्तिलाई अत्यन्तै चिन्ता हुन्छ अनि आफन्तहरूले पनि हेला गर्न लाग्छन्, योसँग सम्पत्ति छैन, योसँग केही पनि छैन भनेर आफन्तहरूले पनि हेला गर्छन्। इष्टमित्र बन्धु बान्धव छरछिमेकले जब सबैले हेला गर्छन्, त्यो व्यक्ति दिक्क लाग्छ उसलाई, अनि ऊ कहाँ जाने होला भनेर ज्योतिषीको समीपमा जान्छ। हेर्नु, ज्योतिषीलाई साष्टाङ्ग प्रणाम गरेर प्रणाम गर्छ, गुरुदेव प्रणाम, म साह्रै आपत परेर आएको मेरो गुरुदेव, मेरो जीवनमा मैले यो गरिनँ भन्ने केही पनि छैन, म गाडीको सहचालक पनि बने, मैले व्यापार गरेँ, जागिरी गरेँ, विदेश जानको लागि प्रयत्न गरेँ, विभिन्न कुराहरू गरेँ, घरमै कृषि गरेँ, कुनै पनि उपाय लागेन। मेरो जीवनमा सबै कर्महरू बन्धन भएका रहेछन्, मैले जीवनमा केही गर्न सक्ने भइन। हे ज्योतिषीजी, अब मलाई मेरो भाग्य पनि म हेराउन आएको होइन, मेरो जीवन कस्तो हुन्छ, कहिले सुध्रिन्छ, कहिले राम्रो हुन्छ, म यो हेराउन आएको होइन। धन सम्पत्ति विहीन हुँदा आज मेरी पत्नीले पनि मलाई हेला गरिन्, यो सारा संसारमा मेरो कोही पनि रहेनछ, मैले थाहा पाएँ। आज मेरी पत्नीले त मलाई हेला गरिन् भनेपछि म यो कसको लागि जिउनु, मलाई जिउनु पनि छैन गुरुजी। तर मर्नुभन्दा पहिले मलाई अब बिचमा केही गर्नु पनि छैन, म केही पनि गर्दिनँ अब, तर बस कहिले मेरो मृत्यु हुन्छ थाहा पाउन पाए मलाई ढुक्क हुने थियो, मलाई अरू केही चाहिएन। मेरो मृत्यु कहाँ हुन्छ र कहिले हुन्छ मलाई बताइदिनुहोस् गुरुजी। यति बताइसकेपछि म शान्त बस्छु। गुरुजीले भन्नुभयो, बाबु हेर ध्यान देऊ, पहिलो कुरा त आयुको विषयमा कसैलाई पनि भन्नु हुँदैन। 100 वर्ष पछाडिको पनि कुरा आज भने पनि व्यक्तिको मनमा खुल्दुली हुन्छ के। तपाईँ 115 वर्षसम्म जिएर त्यसपछि 115 वर्षमा बित्नुहुन्छ भन्यो भने पनि ओहो त्यो बेला बित्यो भनेर टेन्सन सुरु हुन्छ अरे। आउने कहिले हो कहिले हो, त्यत्रो बाँच्ने हो कि होइन? जति पछाडिको कुरा गरे पनि दुःखको क्षण थाहा भयो भने गाह्रो हुन्छ, त्यसैले बताउन मिल्दैन आयु। तर कहाँ तिम्रो देहान्त हुन्छ यो भने तिमीलाई बताउन मिल्छ भनेर भनिसकेपछि ल हुन्छ त्यसो भए गुरुजी, मलाई अरू केही पनि सुन्नु छैन, बस तपाईले यति कुरा भनिदिनुहोस् मेरो मृत्यु कहाँ हुन्छ। अब ज्योतिषीजी दुई प्रकारका हुन्छ। एक ज्योतिषीले चिना हेर्ने, हात हेर्ने हो, नामबाट हेर्ने। कोही कोही ज्योतिषीहरू हुन्छन् उहाँहरूलाई केही पनि चाहिँदैन, व्यक्ति गएर उभिदिए हुन्छ, बस्दिए हुन्छ। त्यो भनेको दिव्य दृष्टि हो के, त्यो शास्त्रीय आचार्य पढेर आउँदैन, त्यो त तत्त्व बोधले आउँछ है। प्रसङ्ग आयो भनिहालेँ, गुरुजीहरू कथा गर्नुहुन्छ, गुरुजीहरूले कर्मकाण्ड गराउनुहुन्छ, गुरुजीहरूले घरका पूजाहरू गराउनुहुन्छ। गुरुजीहरूलाई दक्षिणा किन दिने भन्ने कहीँ कहीँ हुन्छ कि किन धेरै दिनु पर्यो भन्ने चलन हुन्छ क्या। गुरुजीहरूले वास्तवमा कर्मको मात्रै दक्षिणा लिने होइन नि। हामीले ओहो दसैँ आयो तिहार आयो भन्दै गपागप गुरुजीहरूलाई छैन छ त अह ओ घुम्न जाऊँ भनेपछि हामी त हिँड्छौँ, गुरुजीहरू घुम्न जान पाइयो? पाइँदैन। कति कुराको बन्धन छन्, बोल्ने कुरामा बन्धन छ, खाने कुरामा बन्धन छ, लगाउने कुरामा बन्धन छ, छ कि छैन? सबै कुरामा बन्धनमा बसेर नियममा बसेको कारणले गुरुजीले त्यो कर्म गराइदिएर पुग्ने हो कि नत्र फुल चढाउन हामीले पनि जानेछौँ, जाने छैनौँ त, यसो गरेर चढायो चढिहाल्यो, यसो गरेर भगवान्लाई ढोग दिन जानेकै छौँ। किन गुरुजी चाहियो त भने धेरै त्याग गरेको कारणले उहाँहरूले पढेको मन्त्रले प्रभाव दिन्छ। हजुरहरूले ग्रहशान्ति गराउनु भएको छ कि छैन? नगराएको भए यहीँ गराउँदा पनि हुन्छ, यहीँ पनि चल्छ ग्रहशान्ति है। भोलि के बार हो? शुक्रबार। शनिबार गराउनु होला। चलन कस्तो आयो भने ग्रहशान्ति भन्ने बित्तिकै शनिबारै गराउने। शनि ग्रह लागे पो शनिबार गराउने हो त। शुक्र ग्रह खराब भयो त शुक्रबार गराउनु पर्यो, गुरु ग्रह खराब भयो गुरुबार गराउनु पर्यो, बुध ग्रह खराब भयो बुधबार गराउनु पर्यो, मंगल ग्रह खराब भयो मंगलबार गराउनु पर्यो नि त। हाम्रो बानी के भयो भने जुन ग्रह खराब भए पनि शनिबार। त्यो ग्रह शान्ति गरिन्छ नि, ग्रह दान गरिन्छ कि गरिँदैन? ग्रह दान यसो के के पोको पारेर, त्यो ग्रहदान कसलाई गरिन्छ? ग्रहदान कसलाई गरिन्छ? गुरुजीलाई गरिन्छ कि भान्जा भान्जीलाई? अरू दान भान्जा भान्जीलाई गरे पनि ग्रहदान चाहिँ गरिँदैन कि भान्जा भान्जीलाई। गोदान गरिएला, गोदान भान्जा भान्जीलाई, ग्रहदान गुरुजीलाई। जय बोलो साम्ब सदाशिव भगवानको। यो ठिक पनि हो फेरि एक प्रकारले, किनभने गुरुजीहरूले मन्त्रको जप गर्नुहुन्छ। हामीलाई ग्रह लागेर पो ग्रहदान गर्ने हो, ग्रहले पीडा दिएर पो ग्रहदान गर्ने हो। अब कसैले गाई भैँसी पाल्नु भएको छ? के पाल्ने सहरमा, डायरीमा गयो त्यही पनि जानु पनि पर्दैन होला होइन, ए किन आएन भने भयो, टुप्लुक्क आउँछ। पहाडमा पाल्ने चलन थियो, त्यो बेलामा कहिलेकाहीँ दुहुने बेलामा खुट्टाले हान्छ कि हान्दैन? अनि खुट्टाले हान्यो भनेर त्यो भैँसी बेचिसकेपछि जसले किन्यो त्यसलाई खुट्टाले हान्छ कि हान्दैन? हो हान्छ नि त, हो त्यसरी भन्नु न। त्यसै गरी हामीलाई ग्रहहरूले दुःख दिए भनेर हामीले ग्रहदान गर्यौँ, त्यो ग्रहदान गर्यौँ गुरुजीलाई। अब गुरुजीलाई ग्रहले दुःख दिन्छ कि दिँदैन? भन्नुहोस् न, दिन्छ कि दिँदैन? दिने भए हात उठाउनु त। दिन्न। किन? हो, उहाँहरूले मन्त्र पढ्नुहुन्छ, त्यो पनि ग्रहमा पढेको मन्त्रले प्रभाव पारेको होइन। बिहान साँझ ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ। हामी जब उठेर हे गर्दै यसरी मोबाइल चलाउँछौँ नि, त्यो बेलासम्म गुरुजीहरूले घरको सन्ध्यावन्दन सकेर कहाँ उहाँ न्वारन पनि सकिसक्नुहुन्छ, हो कि होइन? अनि गुरुजीहरू बिहानमा छिटो उठ्नुहुन्छ, ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ, स्नान गर्नुहुन्छ। हामीले बरु कहिलेकाहीँ यसो जाडो सुरु भयो भने कहिले टाउको दुख्छ, कहिले ज्यान दुख्छ, कहिले ज्वरो आउँछ। जाडोमा के पानी छुन हुन्न भनेको छ डाक्टरले। पुस लगाएपछि फेरि त्यस्तो हुँदो रहेछ धेरैलाई। मलाई त डाक्टरले पानी छुनै हुन्न भनेको छ भनेर पुसभरि बारेर। जय साम्ब सदाशिव भगवानको। मतलब गुरुजीहरूले नियममा बस्नुहुन्छ, सन्ध्यावन्दन गर्नुहुन्छ, मन्त्र पढ्नुहुन्छ, बिहान साँझ जप गर्नुहुन्छ, बाहिरको अशुद्ध चिज खानुहुन्न। हामीले त कहिलेकाहीँ पर्व आयो भने ए भान्जा भान्जी आछन्, ए छोरी आइछ, ओ नाति नातिना आछन्, ज्वाइँ आउनु भएको छ, ससुराबा आउनु भएको छ, त्यो फेरि न्यु मात्र हो, फेरि मन त आफूलाई लाग्छ खान, फेरि घरवालाले फेरि एक्लै किनिदिन्नन्, ए भान्जा भान्जी आउने अरे भनेपछि बल्ल ल्याइदिन्छ। त्यो भएर हामी जुन जीवन जिएका छौँ, संस्कृत पढेको व्यक्तिले त्योभन्दा अलि माथिल्लो जीवन जिएको छ। भोजनमा, आवासमा, खानपिनमा, जीवनमा, सबै कुरामा। त्यसै कारणले ती गुरुजीहरूलाई मान्ने त्यही भएर, नत्र किन नमस्कार गर्न परेको थियो, हो कि होइन? नत्र किन गुरुजी गुरुजी किन भन्न पर्यो त नि, सबै एउटै भयो। त्यही भएर बार्ने भएर अलिकति नियममा बस्ने भएर मानेको हो। त्यो जो धेरै नियममा बस्छ त्यस्तो गुरुजीले ज्योतिषीको लागि चिना हेर्न पर्दैन। त्यस्ता गुरुजीहरूले यत्तिकै भनिदिनुहुन्छ, चिना चाहिँदैन। त्यो यी युवाले पनि मलाई पत्नीले अत्यन्तै पीडा दिइन्, मेरो जागिर भएन, मेरो व्यापार भएन, मैले गरेका हरेक कर्म भएनन्, मलाई जीवनमा जिउने इच्छा छैन, बस मलाई यति बताउनु पर्यो कि मेरो आयु कति छ, मेरो मृत्यु कहाँ हुन्छ। त्यो भनिसकेपछि गुरुजीले ध्यान दृष्टि लगाउनुहुन्छ र ध्यान दृष्टि लगाएर त्यो युवालाई भन्नुहुन्छ, बाबु तिम्रो मृत्यु त्यही हुन्छ जहाँ तिम्रो माता पिताको मृत्यु हुन्छ। यो सुनिसकेपछि युवा दङ्ग पर्छ, ओहो गुरुजी, हजुरले त आज मलाई जिउने इच्छा छैन, म त जिउन्न भनेर यहाँ आएको थिएँ, तर आज तपाईँले त मेरो आँखा खोलिदिनु भयो। हे मेरो गुरुजी, मैले त मेरो माता पितालाई वृद्धाश्रममा लगेर छोडेको छु। मेरो विवाह भएपछि मेरो माता पितालाई त मैले लगेर वृद्धाश्रममा लगेर छोडेको छु। हजुरले भन्नुभयो माता पिताको जहाँ देहान्त हुन्छ तिम्रो पनि मृत्यु त्यही हुन्छ भन्नुभयो। भनेपछि त मेरो मृत्यु पनि त्यही वृद्धाश्रममा हुने भयो, यानि कि मेरा सन्तानले पनि मलाई फेरि त्यही वृद्धाश्रममा लगेर जाने भयो। आज ती व्यक्तिले चिन्तन गरे, ओहो मेरा ग्रह दशा बिग्रेका रहेनछन्, वास्तवमा त मनै बिग्रेको रहेछु, मेरा कर्म बिग्रिएका रहेछन्। आज मैले नराम्रो कर्म गरेको कारणले, माता पिताको अपमान गरेको कारणले यो दुःख मैले भोग्न परेको रहेछ। आज वास्तवमा माता पिताको अपमानले गर्दा मेरो जीवनमा यो सङ्घर्ष भएको रहेछ। गुरुजी मैले बल्ल बुझेँ, मलाई माफ गर्नु भनेर ती युवा वृद्धाश्रम जान्छन्, माता पितालाई प्रणाम गर्छन्, हे मेरी माता, हे मेरो पिता, मैले अहिलेसम्म जे गल्ती गरेँ गरेँ, तर मलाई माफ गरिदिनु। अब हजुरहरू घर हिँड्नु, मैले सबै कुरा बुझेँ, मेरो जीवन किन यति दुःखमय छ भन्ने मैले मेरो कुरा बुझेँ, तपाईँहरू घर हिँड्नु भनेर माता पितालाई घर लगेर सेवा गर्छन्। पछि गएर उनको जीवन अत्यन्तै राम्रो हुन्छ। जय बोलो शाम्ब सदा शिव भगवानको, आनन्द कन्द भगवानको।
जय हो।
त्यसैले ग्रह नक्षत्रहरूमा विश्वास गर्ने, भाग्यमा विश्वास गर्ने गर्नुपर्छ, तर त्योभन्दा पहिले मैले कस्तो कर्म गर्दैछु त्यो पनि ख्याल गर्नुपर्छ। गुरुजी हाम्रो घरमा झगडा भइरहन्छ, गुरुजी कुन ग्रह शान्त गराउने होला भनेर सोध्नुहुन्छ। पहिले ग्रहभन्दा पनि आफू शान्त भए पो झगडा हुँदैन त। आफू शान्तै नहुने अनि ग्रह शान्ति गराउँदै हिँड्ने, फेरि घरमा आएर आफै चिच्याउने फेरि, अनि हुन्छ त शान्ति घरमा? घरमा शान्ति हुनको लागि पहिले त आफू शान्त हुनु पर्यो। त्यसैले ग्रह शान्ति भन्दा पहिले आफ्नो मन शान्ति गर्ने, आफ्नो परिवारलाई शान्ति गरिसकेपछि, आफ्नो कर्म राम्रो भइसकेपछि तिनै कर्मले हामीलाई मुक्तितर्फ लैजान्छ। तिनै कर्मबाट हाम्रो नवग्रह पनि शान्त हुन्छन्। जय बोलो शाम्ब सदा शिव भगवानको, आनन्द कन्द भगवानको।
जय हो।
आज यस्तै पावन पवित्र मुहूर्त भएको समयमा सती देवीको जन्म भयो। सती देवीको जन्मको समयमा यहाँ दक्ष प्रजापतिले दानादि कर्म गरेका छन्। नाल काटिनुभन्दा पहिले, नाल छेदनभन्दा पहिले सूतक लाग्दैन, सुत्केरो लाग्दैन अरे। जन्म भएर नाल काटिनुभन्दा बीचको समयमा सूतक नलाग्ने भएको कारणले त्यो बीचको समयमा घरको व्यक्तिले दान गर्ने अरे। अब पहिले पहिले घरमा जन्म हुन्थ्यो र पो दान गर्न सजिलो थियो, अहिले त हस्पिटलमा हुन्छ, दान पनि उतै हुन्छ है। पहिले पहिले घरमा जन्म हुन्थ्यो, त्यसैले अरूलाई दान दिन पाइन्थ्यो। अहिले जन्म हुन्छ हस्पिटलमा, शास्त्रले दान दिने नियम बनाएको छ, त्यसैले दान पनि उतै हस्पिटलतिर दिएर आउनुपर्छ।
त्यो नालच्छेदन भन्दा पहिले दान दिने प्रक्रिया छ, दानादि कर्म यहाँ गर्नुहुन्छ र अन्तिममा विशेष प्रकारले सतीदेवी पनि ठुले ठुले हुँदै जानुभयो। जय बोलो सती माताको।
जय हो, जय
एक पटक सतीदेवीले श्री शाम्ब सदाशिव भगवानको दिव्य प्रार्थना गर्नुहुन्छ। जय बोलो शाम्ब सदाशिव भगवानको।
जय हो, जय हो,
शाम्ब सदाशिव भगवान श्रीहरि भगवान लगायत सबैको दिव्य आज सती माताले प्रार्थना गर्नुभयो। हरि नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय
ओम नमः शिवाय नमः शिवाय।
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय।
प्रार्थना गर्नुभयो। वासुदेव भगवानले पनि दिव्य दर्शन दिनुभयो। देवताहरूले पनि आज आएर परमात्मा प्रभु शाम्ब सदाशिव भगवानको प्रार्थना गरे, चिन्तन गरे। हे शाम्ब सदाशिव भगवान, तपाईले दक्ष प्रजापतिकी ते सन्तति छोरी सती देवीसँग विवाह गर्नु पर्यो भनेर प्रश्न गर्दा इति संस्कृत प्रोक्तम पूर्णम कुरु निजम पणम, देवताहरूको कल्याणको लागि दक्ष प्रजापतिकी छोरी सतीदेवीसँग विवाह गर्नु पर्यो भनेको खण्डमा शाम्ब सदाशिव भगवानले एउटा शर्त माग्नुभयो। एउटा शर्त छ मेरो। के शर्त भने तत्राप्येकं पणं मे त्वं शृणु ब्रह्म समां प्रति अविश्वासे मदुक्ते चेन मया त्यक्ता भविष्यते। यदि मैले भनेको कुनै पनि कुरामा सती देवीले विश्वास गरिनन् भने मैले सती देवीलाई त्याग्नेछु। सुन्नु है, यो स्वस्थानीमा छैन होला, छ त? मैले यदि सतीसँग विवाह गर्न म तयार छु, तर सतीदेवीले मैले भनेको कुनै पनि कुरालाई, एउटा कुरालाई, कुनै कुरालाई विश्वास गरिनन् भने त्यो दिनदेखि मैले सतीदेवीलाई त्याग्नेछु, नत्र मैले विवाह गर्दिनँ, मेरो शर्त मन्जुर छ कि छैन भनिसकेपछि अब अगाडिको कथा यहाँबाट शिवपुराणको रुद्र संहिताको सती खण्डको 17वां अध्यायबाट शंकर भगवानले त्यो बताएको जो शर्त छ त्यो मन्जुर हुन्छ कि हुँदैन, विवाह हुन्छ, कसरी हुन्छ, कुन शर्तमा विवाह हुन्छ, विवाह पश्चात सती देवीको दाहभन्दा पहिले एउटा कथा छ जुन कथा हामीले अलि कम सुनेका हौँला, त्यो कथा सहितको कथा हामीले अगाडि सुन्नेछौँ केही बेरमा। अब हामीले हिजो एउटा दिव्य सृष्टिको प्रसङ्ग आजको शुभारम्भमा पनि सुनेका थियौँ। ब्रह्माजीले सृष्टिको आरम्भमा भगवान शिव, भगवान विष्णु, भगवान विष्णुको नाभिकमलबाट ब्रह्माजीको उत्पत्ति भएको थियो। भगवान विष्णुको कानबाट मधु र कैटभ नाम गरेका दुईवटा राक्षसहरूको उत्पत्ति भएको थियो। त्यो सृष्टिक्रममा ती राक्षसहरूले ब्रह्माजीलाई अत्यन्तै पीडा दिएको कारणले विष्णु भगवान र मधु र कैटभको ठूलो युद्ध भयो र त्यो युद्धमा भगवान शिवको वरदानले भगवान विष्णुले मधु र कैटभको वध गर्नुभएको थियो। यो प्रसङ्गलाई हामीले झाँकीको मार्फत, देवलीलाको मार्फत यहाँ हेर्नेछौँ र तत्पश्चात हामी अगाडिका कथाहरू, सतीदेवीका विवाहका कथाहरूलाई, प्रसङ्गलाई श्रवण गर्नेछौँ। जति पनि यो मण्डप परिसरमा हुनुहुन्छ, अत्यन्तै दिव्य पावन झाँकी देवलीलाको आरम्भ हुँदैछ। सबैजना मण्डप परिसरमा आइदिन हार्दिक अनुरोध छ। जय बोलो शाम्ब सदाशिव भगवानको।
जय हो, जय हो, जय हो।
यसरी भगवान श्री शाम्ब सदाशिव भगवानको कृपाले मधु र कैटभको वध भगवानले विष्णुले गर्नुहुन्छ। हे यसरी मधु र कैटभलाई वध गर्न पनि शक्ति प्रदान गर्नेवाला महादेव, हजुरले सतीदेवीसँग तपाईले विवाह गर्नु पर्यो भन्दा शाम्ब सदाशिव भगवानले मैले एउटा इच्छा राखेको छु, यदि सतीदेवीले कुनै पनि क्षण मैले भनेको कुरालाई विश्वास गरेनन् भने ती सतीदेवीलाई मैले छोड्नेछु, त्यो शर्त मन्जुर छ भने मात्रै मैले सतीदेवीसँग विवाह गर्नेछु भनेर यहाँ वचन राख्नुहुन्छ। त्यही वचनमा दक्षस्तुभ्यं सुतां स्वां च स्वयमेव प्रदास्यति अहं चापि वदिष्यामि तद्वाक्यं तत्समक्षतः। ब्रह्माजीले दक्ष प्रजापतिलाई शंकर भगवानले जुन कल्पना गर्नुभएको छ, जे सोच्नु भएको छ कि सती देवीलाई दिने, तर यदि कुनै पनि जीवनमा अविश्वासको कुरा आयो भने मैले त्यागिदिन्छु भनेको प्रसङ्ग छ, के गर्ने होला भनेर प्रश्न गर्दा ठिकै छ, त्यस्तो नहोला, राम्रै होला, हामीले दिनुपर्छ भनेको कारणले अहिले कन्यादानको शुभारम्भ भयो। जय बोलो शाम्ब सदाशिव भगवानको। अब यो कथा सुनेको छ, हामीले छोटकरीमा सुनेर आरतीमा प्रवेश गर्नेछौँ, एउटा भजन पनि सुनेर। र यसरी भइसकेपछि ब्रह्मा विष्णु महेश्वर सबैको त्यहाँ आगमन भयो र सती देवी र विशेष गरेर शंकर भगवानको विवाह भयो। जय बोलो शाम्ब सदाशिव भगवानको। विवाह पश्चात शंकर भगवान र सती माता धेरै ठाउँमा घुम्नको लागि जानुभयो। दिनचर्या बित्दै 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 गयो। यही समयमा एक दिनको कुरा हो, एक दिन सती माताले भन्नुभयो, मेरो प्रभुदेव, पति पत्नीको जीवन भनेको केवल लडाईँ झगडा गर्नको लागि मात्रै होइन, हो त? होइन। हाँस्नको लागि मात्रै पनि होइन, रमाउनको लागि मात्रै पनि होइन, सत्कर्म पनि सँगै सँगै गर्नको लागि हो विवाह गर्ने। हजुर सँगसँगै को आउनु भएको छ? हात उठाउनु त छैन, एक्लै एक्लै आउनु भएको छ। सत्कर्म गर्नु हो नि त विवाह गरेको, घुम्न हो नि सँगसँगै जाने अरे, ए बुढो जाम भनेर घुम्न चाहिँ सँगसँगै जान पर्ने, यहाँ आउँदा चाहिँ एक्लै आउने त्यस्तो हुँदैन। सत्कर्म गर्ने पनि सँगै हो, त्यसैले विवाह गरेको। मेरो प्रभु शिवजी, तपाईले मलाई ज्ञानोपदेश दिनुहोस् त प्रभु, तपाईले मलाई भक्तिको विषयमा वर्णन गर्नुहोस्। यो सारा संसारलाई लालन पालन गर्नेवाला को छ? तपाईको पनि भगवान प्रभुको हो, तपाईले बताउनुहोस्। देवदेव परब्रह्म परब्रह्म परमात्माको विषयमा बताउनुहोस् भन्दा साक्षात श्रीहरि भगवान जगदाधार जगत नियन्ता श्री विष्णु भगवान हुनुहुन्छ है। म विष्णु भगवानको भक्त, विष्णु भगवान मेरो भक्त, विष्णु भगवान सबैभन्दा श्रेष्ठ भगवान हुनुहुन्छ मेरो लागि। अहिले भगवानले राम अवतार ग्रहण गर्नुभएको छ। राम अवतारमा सीता माताको वियोग भएको छ। अहिले रावणले सीता मातालाई हरण गरेर लिएर गएको छ। हेर त, त्यो वनमा लक्ष्मणसँग रोइरहेका कराइरहेका जो राम भगवान हुनुहुन्छ उहाँ नै विष्णु भगवान हो, उहाँ नै सबैभन्दा ठुलो भगवान हो भनेपछि सती देवीले भन्नुभयो, होइन होला मेरो प्रभु, कहाँ हुने भगवान भएको भए त्यहाँ तल त्यसरी रुनुहुन्थ्यो जङ्गलमा, होइन होला मेरो प्रभु भन्नुभएको छ। हेर, मैले त तिमीलाई ज्ञानोपदेश दिएको हो, तिमीले मान्दिनौ भने मैले त के भन्न सक्छु र, अब मैले केही बोल्न सक्दिनँ। यदि ठिकै छ, तिमीलाई लाग्दैन भने तिमीले परीक्षा गर न त भन्नुभयो भगवान शिवले। सती माताले सीता माताको रूप लिनुभयो। राम भगवानले जङ्गलमा लक्ष्मणसँग हे सीता हे सीता भनेर खोजिरहेको बेलामा सीताको रूप लिएर भगवती सती माता पुग्नुभयो। हे सीता भन्दा सती माताले हजुर भन्दै पुग्नु भएछ। राम भगवानले देख्ने बित्तिकै प्रणाम गरेर भन्नुहुन्छ, हे माता एकाकी विपिने कस्मात, हे मेरी सती माता हजुर एक्लै यो जङ्गलमा किन आउनुभयो, शंकर भगवान खै भनेर प्रश्न सोधेपछि ए मेरो शंकर भगवानले उहाँ भगवान हो, परब्रह्म हो, उहाँलाई सबै कुरा थाहा हुन्छ भन्नुभएको थियो, मैले विश्वास नगरेर परीक्षा लिएको, उहाँलाई त उहाँ त भगवान नै होइछ भन्ने भयो। उहाँ त त्यहाँबाट फर्किनुभयो। तर शंकर भगवानले एउटा शर्त राख्नु भएको थियो, यदि विश्वास गरेनन् भने मैले त्यागिदिन्छु भनेर। त्यसै कारणले शंकर भगवानले त्याग्ने समय आयो। त्यही बेलामा दक्ष प्रजापतिले ठूलो सभा राख्यो। सभामा शंकर भगवानको अपमान, शंकर भगवान नउठेको कारणले दक्ष प्रजापतिले अपमान गर्यो। सभाको विसर्जन भयो। दक्ष प्रजापतिले ठूलो यज्ञ गर्यो। यज्ञमा सबैलाई बोलायो, तर सती देवीलाई बोलाएन। सती देवीले शंकर भगवानलाई भन्नुहुन्छ, मेरो प्रभु मलाई माइत जान मन लागेको छ, मेरो माइतमा ठूलो यज्ञ छ अरे, नबोलाए पनि जान केही हुँदैन मेरो प्रभु। तपाईले भन्नुहुन्छ बोलाउनु भएको छैन, किन बोलाउनु पर्यो? गुरुको घरमा, माइतमा अनि आफ्नो घरमा, साथीको घरमा यस्तो यज्ञ यागादिमा निमन्त्रणा नभए पनि जानुहुन्छ प्रभु, तपाई नगई नजानुहोस्, म जान्छु भन्नुभएको थियो। ठिकै छ, के गर्ने? सतीदेवी जानुहुन्छ, उहाँ गएर शिव भगवानको अपमान देख्नुहुन्छ। दक्ष प्रजापतिलाई शंकर भगवान बिना यज्ञ हुँदैन भनेर वचन दिएर तत्पश्चात यज्ञलाई तीन पटक परिक्रमा गर्दै आफ्नो शरीरमा अग्निज्वाला प्रकट गर्नुहुन्छ। सतीदेवीको दाह हुन्छ। जौलो सतीदेवीको। शंकर भगवानलाई नारदजीले खबर पुर्याउनुहुन्छ, वीरभद्र महाकालीको उत्पत्ति हुन्छ, यज्ञको विध्वंस, दक्षको नाश भयो। दक्षको नाशमा पछि गएर दक्ष त यज्ञको कर्ता थियो, यज्ञ सम्पन्न गर्नुपर्ने शम्भु भगवानको कर्तव्य भएको कारणले पशुको शिर ल्याएर दक्षलाई जोडेर पछि जीवित गराउनु भयो। दक्षले त्यो यज्ञलाई पूर्ण गरे। जय बोलो शाम्ब सदाशिव भगवानको। त्यसैले यज्ञ पूर्ण भएन भने, यज्ञ पूर्ण भएन भने केवल कर्तालाई होइन, जसले असहयोग गरेको छ, जसले विध्वंस गरेको छ, त्यस्तो व्यक्तिलाई पनि पाप लाग्छ। देख्नुभयो नि, दक्ष प्रजापति आफै पापी थियो, शंकर भगवानले नाश गर्नुभयो, तर पनि यज्ञ सकिएको छैन भनेर फेरि जीवित गराइदिनु भयो। यज्ञको त्यति ठुलो महत्त्व हुन्छ। त्यसै कारणले यज्ञ अनुष्ठान चलिरहेको बेलामा यज्ञलाई सहयोग गरिएन, यज्ञ विफल भयो भने त्यसको फल सबै कर्ताहरूले भोग्नुपर्छ, हो कि होइन? जय शाम्ब सदाशिव भगवानको। त्यसैले यति ठुलो विशाल कोटि होम यज्ञ आयोजना भइरहेको छ, विफल त हुँदैन, सफल नै हुन्छ। तैपनि हामीले पनि केही न केही भए पनि सहयोग गर्ने, उपस्थिति पनि एउटा सहयोग हो कि। यहाँ कोही पनि नभएको भए क्यामेराले के देखाउने, कथाकारले के भन्ने, हो कि होइन? उपस्थिति पनि सहयोग हो। त्यसैले भोलिका दिनमा पनि सबैजना हजुरहरू आउनुहोला। यज्ञ अत्यन्तै विशेष प्रकारले अगाडि बढ्छ। यति ठुलो यज्ञ भइरहँदा हामीले जे सकिन्छ त्यही सहयोग गर्ने हो, ठुलो सहयोग गर्नु पर्दैन, तर जति सकिन्छ त्यति सहयोग गर्ने हो। त्यसै कारणले आजसम्म अत्यन्तै धेरै भइसकेको छ र हामी सबै मिलेर यज्ञलाई समापन गर्नु छ। भोलि।